आज हामी तपाईहरुलाई संगीतको वाद्य यन्त्रहरू जति पनि छन्, संगीतमा बजाइने यन्त्रहरू, ती यन्त्रहरूको हाम्रो शरीरमा पर्ने प्रभावको विषयमा तपाईहरुलाई जानकारी दिन लागिरहेको छु। हाम्रो शरीरमा विभिन्न स्थानहरूमा 7वटा एनर्जी स्थानहरू छन्, जसलाई योगिक दृष्टिकोणमा 7वटा चक्र भनिन्छ र 3वटा वाद्य यन्त्रको बारेमा आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। ती 3वटा वाद्य यन्त्रले शरीरभित्र रहेका 3वटा एनर्जी पोइन्टहरूलाई जगाउन मद्दत गर्दछ। तसर्थ सबैभन्दा पहिले हाम्रो जीवनमा निकै नै आनन्द लाग्ने ध्वनि एउटा रहेको छ यन्त्र, जसलाई हामीले तबलाको रूपमा बुझ्ने गर्दछौँ। तबलाको ध्वनि धेरै मान्छेलाई मनपर्छ र तबलाको सम्बन्ध हाम्रो शरीरको मूलाधार क्षेत्रसँग हुन्छ। शरीरमा मूलाधार क्षेत्र कहाँ छ त भन्दाखेरि एनस जहाँनिर छ, एनस हामीले भनेर बुझ्छौँ, जसलाई गुदाद्वार भनेर बुझ्ने गरिन्छ। गुदाद्वारमा के रहेको छ त भन्दाखेरि मूलाधार रहेको छ। यदि मूलाधारलाई तपाईलाई जगाउनु छ भने तपाईले के गर्नुपर्दछ त भन्दाखेरि तबलाको ध्वनि तपाईले सुन्नुपर्दछ। तबलाको ध्वनि सुन्नुभयो भने मूलाधार जाग्छ। यदि मूलाधार जाग्यो भने तपाईभित्र जीवनी शक्तिको वृद्धि हुन्छ, बाँच्न सक्ने शक्ति अझै तीव्र भएर आउँछ, जसमध्येबाट तपाईले के पाउनुहुन्छ भने आत्मविश्वास जागृत भएर आउने, सृजनशीलता बढेर जाने, कर्म गर्नको लागि निकै उद्यत बनाउने त्यस्तो खालको शक्ति जागृत भएर आउँछ यदि मूलाधार क्षेत्र जाग्यो भने। जसलाई जगाउनको लागि वाद्य यन्त्रहरूमा कुन यन्त्र प्रयोग गर्न सक्नुहुन्छ त भन्दाखेरि तबलाको ध्वनि सुन्न सक्नुहुन्छ। तत्पश्चात दोस्रो रहेको छ बाँसुरी। बाँसुरीको ध्वनि यो संसारका अधिकांश मान्छेहरूले रुचाउने गर्दछन् र बाँसुरीको ध्वनि तपाईँ कृष्णकै कहानी पढ्नुभयो भने पनि कृष्णले बाँसुरी बजाउँदाखेरि सारा जनावरहरू पनि पछि लागेर आउँथे, इभन मान्छेहरू पनि पछि लागेर आउँथे, पात पतिङ्गर रुख बिरुवा सबै नतमस्तक हुन्थे। त्यसर्थ बाँसुरीको धुन यदि तपाईँले दिनदिनै 10 मिनट 15 मिनट बाँसुरीको धुन सहितको सङ्गीत सुन्ने बानीको विकास गर्नुभयो भने तपाईँलाई पक्कै पनि तपाईँको के हुन्छ, हृदय क्षेत्र जागृत हुन्छ। यदि हृदय क्षेत्र तपाईँको जाग्यो भने तपाईँभित्र दया, प्रेम, करुणा, सद्भावना, भावना, अरूलाई प्रेम गर्ने, माया बाँट्ने, सेवा गर्ने खालको भाव विकास भएर जान्छ। यदि बाँसुरीको ध्वनि सुन्न थाल्नुभयो भने हृदय क्षेत्र जागृत हुन्छ, अनाहत चक्र जाग्छ। अनाहत चक्र जागिसकेपछि मान्छेले सबैलाई प्रेम गर्न थाल्छ, दया गर्न थाल्छ, माया गर्न थाल्छ। त्यसपछि रहेको छ वीणाको ध्वनि। सरस्वतीको हातमा तपाईँ वीणा देख्न सक्नुहुन्छ। सरस्वती आफैमा विद्याकी देवी हुन्। विद्या जगाउनको लागि सरस्वतीको आराधना र प्रार्थना गर्ने गरिन्छ। तसर्थ सरस्वतीको प्रिय वादन रहेको छ वीणा। त्यो वादन वीणाको ध्वनि यदि तपाईँले सुन्न थाल्नुभयो, वीणा मिश्रित जुन ध्वनि इन्स्ट्रुमेन्टल आदि सङ्ग्सहरू हुन्छ, ती सङ्ग्सहरूलाई यदि सुन्नुभयो भने पक्कै पनि तपाईँको मस्तिष्कीय क्षेत्र जहाँ चाहिँ ब्रेन रहेको छ, ब्रेनको मेमोरी पावर बढाउनको लागि र क्रिएटिभिटी बढाउनको लागि र चाहिँ स्मरण शक्ति बढाउनको लागि र पुरै सृजनशील बन्नको लागि, एउटा ब्रेनको एकदम होलिस्टिक डेभलप गर्नको लागि चाहिँ तपाईँलाई वीणाको ध्वनि निकै नै उपयोगी हुन्छ। तसर्थ तपाईँले कम्तीमा पनि दिनमा 10 मिनटदेखि 15 मिनटसम्म बिहान र साँझ यी तीन वाद्ययन्त्र मिश्रित इन्स्ट्रुमेन्टल सङ्ग्सहरू यदि सुनेर मेडिटेसन गर्ने बानीको विकास गर्नुभयो भने तपाईँको शरीरभित्र रहेको जुन एनर्जी पोइन्टहरू छ ती एनर्जी पोइन्टहरू एक्टिभेट हुनेछन् र ती एनर्जी पोइन्टहरू एक्टिभेट भइसकेपछि तपाईँले जीवनमा निकै नै आनन्दको महसुस गर्न थाल्नुहुनेछ। तपाईँभित्र रहेका रोग व्याधि सानातिना जति पनि एन्जाइटी, डिप्रेसन, तनावहरू छन् ती सबै दूर भएर जानेछन् र तपाईँको जीवन निकै नै सृजनशील बन्नेछ र उत्कृष्ट बन्नेछ र तपाईँ एउटा असल बन्दै जानुहुनेछ। जीवनमा गल्तीहरू कम हुँदै जानेछन् र एउटा ब्लिसफुल लाइफ तपाईँले बाँच्न सक्नुहुनेछ। धन्यवाद। यसलाई हामीले म्युजिक थेरापीको रूपमा बुझ्न सक्छौँ। तसर्थ सम्पूर्ण दर्शकहरूलाई मेरो अनुरोध रहेको छ, यो पुरै भिडियो हेरिसकेपछि पक्कै पनि प्रतिक्रिया जनाउनुहुनेछ, आफ्नो कमेन्टलाई दर्ज गराउनुहुनेछ भन्ने अपेक्षासहित बिदा हुन्छु। नमस्ते।